बनाउँछ। बुद्धले सोद्धा हुन्, गान्धीले सोद्धा हुन्, किन मान्छे अझै हतियार बनाउँछ? को सोध्छ यो देशमा सुरक्षित छु भनेर? को सोध्छ सुरक्षित छु भनेर? जो सुरक्षाको अग्लो अग्लो दिवार बनाउँछ। हो यो यस्तो देश हो मेरो, जहाँको सरकार स्कुल नबनाई कारागार बनाउँछ, कारागार बनाउँछ र जनतालाई ठग्ने व्यापार बनाउँछ, भोट बैंकिङको रोजगार बनाउँछ, न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। किन जन्मिनु पर्यो त हर्क साम्पाङलाई? उहिलेदेखि राणा आयो, राजा आयो, पार्टी बदलियो, सत्ता बदलियो, व्यवस्था किन परिवर्तन भएन? किन त्यत्रो ठुलो शहीद भयो, 17,000 मारियो।
के साह्रो खतरा भयो?
अहिले कत्रो निर्दोष हाम्रो दिदी बहिनी दाजुभाइ जेनजी युवालाई हत्या गर्यो सरकारले। तर पनि जेनजीको रगतमा बनेको सरकार अझै पनि विगतको राजनीतिक कर्मी र अहिलेको राजनीतिक कर्मी के फरक, के परिवर्तन ल्याएछ? ढोक्न सकेछ? कसैको सम्पत्ति छानबिन गर्न सकेछ? 6-8 भन्नुभयो त्यो अघि तपाईँले, यस्तो अपराधीहरूलाई त टोली खेलमा फाँसी लट्काउनु पर्छ। अब के लट्काउनु? भएभरको युवालाई देशको गुलाम बनाएछ, रेमिटेन्सको पैसा खाएछ, ठुलो ठुलो घर बनाएछ, चप्पल लगाएर आएको डाकाहरू कसरी चार चारटा घर छ तिम्रो? अब बुझ्ने कुरा, ए मधेसको दाजुभाइ, आदिवासी दलित जनजाति, मुस्लिम युवाहरू र मुस्लिम धर्मगुरुहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, कति खाने तपाईँ खोक्रा, कति खाने, कति त्यो नेताको चाप्लुसी गर्ने? अब आयो माटोलाई माया गर्ने एउटा नेता, माटोलाई माया गर्ने नेता आयो। बहुत हेर्नुभयो तपाईँले, प्रचण्डवाद हेर्नुभयो, ओलीवाद हेर्नुभयो, देउवावाद हेर्नुभयो, कहाँबाट लिननवाद हेर्नुभयो, थुप्रै वाद हेर्नुभयो। अब चल्छ हर्कवाद एकचोटि। हाम्रो भोट केमा? हाम्रो भोट केमा?
माटोमा।
मधेस प्रदेशमा खासै गरी सबैभन्दा जटिल अवस्था छ। आफ्नो मनको कुरा, मनको व्यथा कसलाई भन्नु, कसले सुनिदिने वाला छ? जति त्यहाँ देख्छु वरिपरि सब डाको डाका छ।